२०७५ जेठ ३ गते पार्टी एकता हुँदा नै नेकपाले समायोजनको काम ३ महिनाभित्रै सक्ने वाचा गरेको थियो। तर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको शक्ति संघर्षका कारण अझै पूर्णता पाएको छैन। अहिले दुई अध्यक्षको भागबण्डा मिलेपछि मंगलबारको सचिवालय बैठकले १० दिनभित्र समायोजनको अन्तिम खाका पेश गर्न महासचिवलाई निर्देशन दिएको छ। झण्डै साढे २ वर्ष भइसक्दा पनि नसकिएको समायोजन अबको १० दिनभित्र सकिएला?
तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकतापछि नेकपा गठन भएको 28 महिना बितेको छ। एकताको घोषणा सभामै 3 महिनाभित्र सक्ने भनिएको समायोजन अहिलेसम्म अलपत्र छ। अखिल नेपाल महिला सङ्घ सहित 12वटा जनवर्गीय सङ्गठनको समायोजन हुन बाँकी छ। केन्द्रीय सल्लाहकार परिषद, अनुशासन आयोग र ज्येष्ठ कम्युनिस्ट मञ्च सहित 33 विभाग र 22वटा जनसङ्गठनमा पनि सदस्य मनोनयन गरिएको छैन। पार्टीभित्र महत्त्वपूर्ण मानिएको सङ्गठन विभागले नै पूर्णता पाउन बाँकी छ। त्यसबाहेक समायोजनका अरू काम पनि अलपत्रै छन्।
जनसङ्गठन विभागका सदस्यहरू, त्यस पछाडि केन्द्रीय निकाय जस्तो ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू राख्ने कुरा, अनुशासन आयोगको सदस्यहरू राख्ने कुरा, साथै निर्वाचन आयोग, लेखा आयोगमा सदस्य राख्ने कुरा, अब यति मात्रै हो बाँकी। अब यो बाँकी रहेको कामलाई 10 दिनभित्र नेतृत्वहरू जुन दत्तचित्तका साथ लाग्नु भएको छ, कमिटमेन्टका साथ लाग्नु भएको छ, यो पुरा हुन्छ। त्यसको आधारै यही हो।
दुई अध्यक्षको शक्ति टकरावका कारण पार्टी कमिटीले पटक पटक तोकेको समय सीमामा समेत समायोजनले पूर्णता पाउन नसकेको हो। अहिले दुई अध्यक्षबीच शक्ति बण्डामा मिलेको भनिएको छ। त्यसैले पनि नेकपाको मंगलबार बसेको सचिवालय बैठकले एकताका बाँकी काम 10 दिनभित्र टुङ्गो लगाउने गरी खाका तय गर्न महासचिव विष्णु पौडेललाई जिम्मा दिएको छ। अब अध्यक्ष द्वयको परामर्शमा पौडेलले समायोजनलाई पूर्णता दिने प्रस्ताव पेश गर्नुपर्नेछ। झन्डै साढे 2 वर्षसम्म अल्झिएको समायोजन के अबको 10 दिनको गिरे कार्यले सक्ला त?
जुन रेसियोमा जसरी चाहिँ केन्द्रीय समिति गठन गरिएको थियो, जसरी चाहिँ स्थायी समिति, सचिवालय लगायतका, मतलब प्रदेश लगायतका, जिल्ला लगायतका संरचनाहरू बनाउने भनेर जुन प्रिन्सिपल स्थापित गरिएको थियो, त्यो प्रिन्सिपलबाट अगाडि बढ्ने हो भने मलाई लाग्छ असम्भव भन्ने त लाग्दैन चाहिँ।
नेकपामा दुई अध्यक्षका साथै वरिष्ठ नेता माधव कुमार नेपाल खेमा पनि समानान्तर शक्ति केन्द्र भएकाले त्रिपक्षीय भागबण्डा मिल्नुपर्छ। अहिले दुई अध्यक्ष एक ठाउँमा देखिएका छन् भने नेपाल पक्षको फरक धार छ। चैतमा महाधिवेशन गर्ने भनिएकाले असोजभित्रै समायोजनको काम सक्नुपर्ने समय सीमा छ। तर भागबण्डा नमिल्दा विवाद बल्झिएर महाधिवेशन नै प्रभावित हुने सम्भावना पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि दशरथ राई,